नेपाली काँग्रेस र नेकपा एमालेको गठबन्धनबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। गत असारमा संविधान संशोधन, राजनैतिक स्थिरता, आर्थिक सुधार र सुशासनलाई मुख्य एजेन्डा बनाएर संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार गठन गरेका थिए। तर सरकार गठन भएको एक वर्षमा सरकारले संविधान संशोधनको औपचारिक बहस सुरु गर्न नसकेको, सुशासन र परिणाममुखी कामको बाचा पूरा गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। अझ सरकारका केही प्रभावशाली भनिएका मन्त्रीहरू अनियमितता, भ्रष्टाचार, कार्यक्षमता कमजोर र सार्वजनिक विवादमा मुछिँदा सरकारको साख जोगिन नसकेको टिप्पणी राजनीतिक वृत्तमा भइरहेको छ। सरकारले एक वर्ष पूरा गरेको अवधि पूरा हुनै लाग्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाख रुपैयाँको घुस डिल सम्बन्धी अडियो सार्वजनिक भयो। भूमि सम्बन्धी निकायमा मनपर्ने व्यक्ति नियुक्त गर्न र सरुवा रोक्न गुप्ताले लिएको भनिएको रकमको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीको निर्देशनमा गुप्ताले राजीनामा दिए। तर उनले भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीलाई समेत घुस डिलमा तानेका थिए। तर प्रधानमन्त्री ओलीले सामान्य प्रशासन मन्त्रीमा राष्ट्रिय सभाकी भगवती न्यौपानेलाई नियुक्त गर्दै बलराम अधिकारीलाई भने बचाएका छन्। गुप्ताको अडियो काण्ड बाहेक उद्योग मन्त्री दामोदर भण्डारीले उद्योगीहरूको कार्टेलिङको संरक्षण गरेको आरोप खेपिरहेका छन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ अभिव्यक्तिका कारण विवादमा छन् भने पर्यटन मन्त्री बद्री पाण्डे, श्रम मन्त्री शरद सिंह भण्डारी, महिला मन्त्री नवलकिशोर शाह र ऊर्जा मन्त्री दीपक खड्का विभिन्न अनियमितताको घेरामा छन्। अर्थमन्त्री विष्णु पौडेलमाथि पनि गभर्नर नियुक्ति, बीमा समिति र नेप्से प्रमुख नियुक्ति जस्ता विषयमा प्रश्न उठेका छन्। परराष्ट्र मन्त्री आर्जु देउवा राणामाथि अनावश्यक भ्रमण, महिला परराष्ट्र सचिव हटाएको र घरायसी काममा विदेश जाने आरोप लागेको छ। राजकुमार गुप्ताको राजीनामासँगै प्रधानमन्त्री ओली अब अन्य विवादित र कार्य सम्पादनमा कमजोर भएका मन्त्रीहरूलाई पनि हटाउने तयारीमा छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको समर्थनमा ओलीले बजेट पास भए लगत्तै मन्त्रिपरिषद फेरबदल गर्ने तयारी गरेका हुन्। काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु देउवा राणा बाहेक अन्य मन्त्रीहरूलाई फिर्ता बोलाउने शेरबहादुर देउवाको तयारी छ। सहरी विकास मन्त्री प्रकाशमान सिंह, पर्यटन मन्त्री बद्री पाण्डे, ऊर्जा मन्त्री दीपक खड्का, खेलकुद मन्त्री तेजुलाल चौधरी, कानुन मन्त्री अजय चौरसियाले शक्तिको दुरुपयोग तथा आर्थिक अनियमितता गरेको आरोप लाग्ने गरेको छ। यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेल, वन मन्त्री ऐनबहादुर शाही, कृषि मन्त्री रामनाथ अधिकारी लगायतको कार्यक्षमता कमजोर देखिएको भन्दै देउवाले नयाँ मन्त्रीको सूची तयार पारेको बुझिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा सक्रिय भएसँगै प्रधानमन्त्री ओलीलाई पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन चुनौती बढेको छ। अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, उद्योग मन्त्री दामोदर भण्डारी विद्या भण्डारी निकट मानिन्छन्। आगामी साउन 5 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकमा विद्या भण्डारीको पक्षमा खुलेका मन्त्रीहरूलाई हटाउने तयारी ओलीको छ। तर विद्या भण्डारी निकट भनिएका मन्त्रीहरूलाई ओलीले मन्त्रीमा यथावत राखेर उनीहरूलाई आफ्नो पक्षमा ल्याउन खोजेका छन्। राष्ट्रिय सभाबाट बजेटदेखि अन्य विधेयकहरू पास गराउन प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि सरकारमा ल्याउने प्रयास गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वका मन्त्रीहरू अनियमितता, असक्षम निर्णय र सार्वजनिक विवादमा फँसेपछि सरकारको छवि धमेलिएको छ। एकपछि अर्को गर्दै मन्त्रीहरू विवादमा तानिँदा यो एक वर्षसम्म दुई ठूला दलहरू मिलेर सरकार बनाएको औचित्य पनि पुष्टि हुन सकेको छैन। अब मन्त्रिपरिषद पुनर्गठन गरेर प्रधानमन्त्रीले सरकार जिम्मेवार छ भनेर सन्देश दिन खोजेका छन्। प्रधानमन्त्री ओलीले आगामी दिनमा काम गर्न सक्ने मन्त्रीहरू ल्याउँछन् वा सत्ता बचाउन विभिन्न पार्टीबाट पठाइएका गुटका नेताहरूलाई मन्त्री बनाउँछन्, त्यो भने समयले देखाउनेछ।